म मेरो बच्चाको लागि बाँच्न चाहन्छु, मलाई बचाउनुहोस्।
मेरो मम्मीलाई बचाउनु होला सबैले सहयोग गरेर।
फोक्सोमा क्यान्सर अनि त्यसपछि कलेजोमा पनि छोएको छ भन्नुभएको छ डाक्टरले।
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार। आज म तपाईँहरू सामु एउटा अत्यन्तै संवेदनशील कथा लिएर आएको छु। उमेर जम्मा २६ वर्ष, जीवनमा धेरै सपना बोकेर अगाडि बढ्दै गरेकी सुनिता आज फोक्सोको क्यान्सरसँग जीवनको लडाइँ लडिरहनु भएको छ। तर सुनिताको जीवनमा अहिले उहाँ एक्लै मात्र सङ्घर्ष गरिरहनु भएको छैन। उहाँको काखमा भर्खरै ७ महिनाको सानो छोरा पनि छ। एकातिर आफ्नै जीवन बचाउनु पर्ने सङ्घर्ष, अर्कोतिर आफ्नो सानो बच्चाको भविष्यको चिन्ता। परिवारको आर्थिक अवस्था निकै कमजोर भएकाले उपचारका लागि आवश्यक खर्च जुटाउन पनि ठुलो समस्या भइरहेको छ। सुनिता बाँच्न चाहनुहुन्छ, आफ्नो सानो छोरालाई हुर्केको हेर्न चाहनुहुन्छ। त्यसैले आज हामी तपाईँहरू सामु सहयोगको अपिल गर्दैछौँ। तपाईँको सानो सहयोग सुनिताको उपचारको लागि एउटा अवसर र उहाँको ७ महिनाको छोराका लागि आमाको माया पाउने आशा बन्न सक्छ। अब सुनितासँगै उहाँको अवस्था, उहाँको पीडा र उहाँको सानो छोराको लागि उहाँको मनमा के छ र के भइरहेको छ उहाँकै मुखारबिन्दुबाट सुनौ। ढिला नगरी उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सुनिता।
सबैलाई नमस्ते।
के छ अहिले अब तपाईँलाई चाहिँ फोक्सोको क्यान्सर भएको भन्ने कुरा लगभग उतै चाइनाको रिपोर्टबाट पनि थाहा भइसक्यो र नेपालको भक्तपुर क्यान्सर हस्पिटलबाट पनि लगभग चाहिँ थाहा भइसकेको छ। दर्शक श्रोता र सहयोगी मनहरूको लागि तपाईँकै मुखबाट भन्नुहोस्।
अहिले मेरो अवस्था निकै नाजुक भइरहेको छ। मलाई करिब ३ महिना अघिदेखि खोकी, सुक्खा खोकी लागिरहेको थियो। अनि मैले जाँच गर्दाखेरि नर्मल्ली १ महिना मेडिकलबाट औषधि लिएर खाएर ठिक भएन। अनि हस्पिटल गएर जाँच गर्दाखेरि अब फोक्सोमा क्यान्सर भन्ने कुरा भयो। त्यसपछि फेरि अर्कोचोटि जाँच गर्दा फोक्सोदेखि स्थानमा नि सरेको छ क्यान्सर भन्नुभयो डाक्टरले। अहिले फेरि नेपाल, त्यसपछि नेपाल आएँ म। नेपाल आएर पनि फेरि जाँच गर्दा फोक्सोमा क्यान्सर अनि त्यसपछि कलेजोमा पनि छोएको छ भन्नुभएको छ डाक्टरले। म मेरो छोराछोरीको लागि बाँच्न चाहन्छु।
तपाईँको कतिजना सन्तान?
मेरो छोरा एउटा छोरा एउटा छोरी।
कति कति वर्षका?
अहिले छोरी 9 पुरा भएर 10मा लागि, छोरा ७ महिना।
तपाईँको बिहे चाहिँ चाइनातिर भएको। चाइना जानुभएको कति भयो?
चाइना गएको 1.5 वर्ष भयो।
1.5 वर्ष भयो। 1.5 वर्षमा चाहिँ यस्तो किसिमको घातक रोगले तपाईँलाई समायो। जिन्दगीमा सोच्नु भएको थियो यस्तो हुन्छ भनेर?
मैले कहिले पनि सपनामा पनि सोचेको थिइनँ मलाई यस्तो घातक रोग लाग्छ भनेर।
तपाईँहरूको आफन्त अथवा कोही अब हुन्छ नि त्यस्तो कोही आफन्तहरूसँगलाई चाहिँ यस्तो किसिमको रोग थियो कि थिएन?
मैले थाहा छैन, कसैलाई पनि थिएन यस्तो रोग।
कसैलाई पनि यस्तो रोग थिएन। अचानक आफूलाई यस्तो रोगले के अरे डाक्टरले त रिपोर्टले त एउटा प्रमाण गरिसक्यो, तपाईँले आफूले आफैलाई प्रमाण छ, विश्वास छ मलाई चाहिँ फोक्सोमा क्यान्सर भएको छ भनेर?
अब पहिले त थिएन, आजभोलि मेरो शरीरहरू पनि अलि कमजोर भइरहेको छ, त्यही भएर छ जस्तो लाग्छ।
अहिले चाहिँ तपाईँमा विशेष के के लक्षण देखिएको छ?
अहिले मलाई धेरै जस्तो सुक्खा खोकी लाग्ने, कहिलेकाहीँ टाउको दुख्छ, शरीर चिलाउने, फोराहरू उठ्ने भइरहेको छ।
सम्पूर्ण सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण सहयोगी मनहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म मेरो बच्चाको लागि बाँच्न चाहन्छु, मलाई बचाउनुहोस्।
भनेपछि फेरि पनि उपचार गरेर तपाईँ फेरि पहिलाकै साधारण जीवनमा फर्किन चाहनुहुन्छ, आफ्नो छोराछोरीहरूसँग रमाउन चाहनुहुन्छ, खेल्न चाहनुहुन्छ, बाँच्न चाहनुहुन्छ।
हजुर, म पहिलेकै जीवनमा फर्कन चाहन्छु। मेरो 2 सन्तानहरू छन्, म सन्तानहरूको लागि बाँच्न चाहन्छु।
सम्पूर्णलाई नमस्कार।
मेरो मम्मीलाई बचाउनु होला सबैले सहयोग गरेर। तपाईँको सहयोगले मेरो मम्मी बाँच्न चाहनुहुन्छ, पहिलाकै जुनी लिन सक्नुहुन्छ मेरो मम्मीले।
पक्कै पनि सम्पूर्ण दर्शकहरूले सहयोग गर्नुहुनेछ। फेरि पनि पहिलाकै अवस्थामा फर्किनुहुनेछ। साथीभाइ अनलाइन टिभी र मेरो व्यक्तिगत तर्फदेखि पूर्ण स्वास्थ्य लाभको कामना गर्दै अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा सबै सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हामीले सामाजिक सञ्जाल मार्फत अभियान त सुरु गरेका छैनौँ। अब हामीले यही भिडियो मार्फत नै अभियान पनि सुरु गर्नेछौँ र धेरै साथीभाइहरूले, थाहा भइसकेका साथीभाइहरूले सहयोग पनि गरिराख्नु भएको छ। उहाँहरूलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ र तपाईँ पनि।
हजुर। सहयोग गर्नेहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।